Good morning everyone, hi, this is RK, welcome back to my channel. सबलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेका छौँ हामी नयाँ भिडियोको साथमा। आशा छ सबैजनालाई सन्चै होला भनेर फेरि पनि हामी बिहान बिहान आइसकेका छौँ भिडियोको साथमा। तपाईँहरू देखिराख्नु भएको छ अहिले हामी ठ्याक्कै कहाँनिर आइपुगेका छौँ भन्दाखेरि काठमाडौँ महानगरपालिका कमल पोखरी उद्यान क्षेत्रमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो कमल पोखरीको उसमा आएछौँ। अहिले हामी ठ्याक्कै कमल पोखरीको प्राङ्गणमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो कमल पोखरी हो। यो कमल पोखरी चाहिँ रेनोभेसन चल्दैछ यहाँनिर चाहिँ काठमाडौँ महानगरद्वारा। यो कमल पोखरीलाई चाहिँ रेनोभेसन गरेर निकै नै राम्रो कलाकृतिले भरिपूर्ण बनाइँदैछ काठमाडौँ महानगरद्वारा। यहाँ देख्न सक्नुहुन्छ यो पर्खालदेखि लिएर सबै यहाँ भट्काइएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी बिहान बिहान एक माझमा बिहान बिहान यहाँ आइपुगेका थियौँ अनि यसो हेर्दै गर्दाखेरि यो पर्खालहरू भट्किएको रहेछन्, मतलब भट्काइएको रहेछ अनि नयाँ पर्खालहरू बनाइँदै रहेछ। अनि यो देख्न सक्नुहुन्छ यो चाहिँ यो जुन इँटाहरू छन् मल्लकालीन लिच्छवीकालीन यो डिजाइन दर्शाउँछ भने यहाँनिर देख्न सक्नुहुन्छ। यो पुरै कमल पोखरी हो। यो चाहिँ कमल पोखरीको पुरै रेनोभेसन चल्दैछ यहाँनिर चाहिँ। केही समय अगाडि यो अर्कै थियो भने अहिले यसको स्वरूप चेन्ज हुँदैछ। भन्नाले स्वरूप चाहिँ यही त्यही नै पुरानै हो, तर अलिकता त्यसको डिजाइनमा अलिकता परिवर्तन गरिँदैछ यसलाई चाहिँ भने हामी यहाँ अवलोकन गर्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो यहाँनिर पनि एउटा गेट हालिँदैछ यहाँबाट भने यहाँनिर देख्न सकिन्छ यो सबै नयाँ रिनोभेसन गरिँदैछ, नयाँ नयाँ यो धाराहरू जडान गरिँदैछ। धारा यो कमल पोखरी जुन छ यो कमल पोखरीमा चाहिँ अहिले रेनोभेसन काठमाडौँ महानगरद्वारा गरिँदैछ भने यो नयाँ सानो सानो भवनहरू बनाइँदैछ। भवन भन्दा पनि यो के अरे एउटा मन्दिरको आकारहरू बनाइनेछ यहाँनिर चाहिँ विभिन्न ठाउँमा बनाइनेछ, 2 3 4 4 5 वटा ठाउँमा बनाइनेछ यहाँनिर चाहिँ कमल पोखरीको भित्र। भने यहाँनिर देख्न सक्नुहुन्छ यो जुन काठमाडौँको मुटुमा रहेको यो कमल पोखरी कुनै समयमा यहाँनिर चाहिँ कमल फुलहरू टन्नै फुल्थे यो पोखरीमा भने समयहरू बित्दै गए, यो समयहरू परिवर्तन हुँदै गए भने यो पोखरी पनि परिवर्तन हुँदै गयो। पछि मान्छेहरूको चापले गर्दा यो ठाउँ पनि अलिकता परिवर्तन हुँदै गयो। त्यसपछि त्यो कमल चाहिँ यहाँ उब्जिनलाई र फल्नलाई बन्द भयो। फुल्नलाई बन्द भएपछि एउटा के छ भने त्यहाँ बिचमा देखिराख्नु भएको छ यो जुन यो देखिराख्नु भएको छ यो चाहिँ आर्टिफिसियल कमलको फुल बनाइएको छ। अनि बेलुकाको टाइममा आउनुभयो भने यहाँनिर चाहिँ लाइट बत्तीहरू बलेको देख्न सक्नुहुन्छ, एकदम आकर्षक बत्तीहरू हालिएका छन् भने त्यहाँनिर पानी पनि माथि माथि फाल्छ अनि माथि फालिसकेपछि त्यो बत्तीहरू त्यो पानीमा जान्छन्। अति नै सुन्दर दृश्य देख्न पाइन्छ भने यहाँनिर चाहिँ काठमाडौँ महानगरले चाहिँ अहिले रेनोभेसन गर्दैछ। यो पुरानो कमल पोखरीलाई चाहिँ एउटा मल्लकालीन स्वरूप दिँदैछ अहिले। तपाईँहरू देख्न सक्नुहुन्छ यो मल्लकालीन स्वरूप झल्काउँदैछ। लिच्छवीकालीन मल्लकालीन पहिलाको के स्वरूप थियो त्यो स्वरूपमा यो कमल पोखरीलाई ढाल्दैछ भने हामी त्यो अवलोकन गर्दैछौँ। यो पर्खालहरू चाहिँ दुईतिर भत्काइएको छ, दुईतिर भत्काइएर त्यहाँ चाहिँ नयाँ नयाँ पर्खालहरू बनाइएको छ अनि ठाउँ ठाउँमा त्यहाँ गेट पनि हालिँदैछ, देख्न सक्नुहुन्छ। यो चाहिँ पुरै यहाँ हेर्न सक्नुहुन्छ। अहिले हामी ठ्याक्कै यो नक्सालको एरियामा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो जुन मैले यो मन्दिर देखाइरहेको छु यो चाहिँ सयौँ वर्ष पुरानो मन्दिर हो। यो चाहिँ भग्न अवशेषमा रहेको थियो भने केही समय अगाडि चाहिँ यो छोपिएको थियो अनि काठमाडौँ महानगरले चाहिँ यो ढल खन्ने क्रममा चाहिँ यो निकालेको थियो। सयौँ वर्ष पुरानो हो यो चाहिँ। अहिले यसलाई चाहिँ मर्मत गरिँदैछ। यसमा चाहिँ पुरानो पुरानो सामानहरू पनि फेला पारिएको थियो भनेर भनिएको थियो। यो चाहिँ पुरातात्विक विभागमा पनि पर्छ, तर काठमाडौँ महानगरद्वारा यो चाहिँ निर्माण हुँदैछ। किनभने यो ढल खन्ने क्रममा चाहिँ यो पुरिएको मन्दिरले अहिले नयाँ स्वरूप दिँदैछ, हेर्न सक्नुहुन्छ। जस काठमाडौँ महानगरले चाहिँ राम्रै काम गर्दैछ अहिले चाहिँ। यो चाहिँ नक्सालको एरिया भयो। नक्सालको एरियामा चाहिँ अलिकता यो ढल खनेर चाहिँ एकदम व्यस्त बाटो छ, यहाँ हेर्न सक्नुहुन्छ। अझै बन्ने क्रम जारी छ। यो चाहिँ बन्ने क्रम जारी नै छ। यो मात्रै होइन, धेरै ठाउँमा यो बन्दैछ। यहाँ हेर्न सक्नुहुन्छ, यो सबै यसैको लागि यो राखिएको भने यो क्षेत्र हेर्न सक्नुहुन्छ। यो ढल खनिसकेपछि चाहिँ यो एकदम भग्न अवशेषमा देखा परेको छ यो नक्सालको एरिया। भने काठमाडौँ महानगरले चाहिँ छिटोभन्दा छिटो नै यो काम सम्पन्न गरेर छिटोभन्दा छिटो यो बाटो बनाइयोस् भन्ने छ। अलिकता हिँड्नलाई मात्रै होइन कि गाडी, यो बाटो चाहिँ वान वे थियो, गाडी गुड्नको लागि बनेको थियो भने ढल खन्ने क्रममा चाहिँ यो पुरै भट्काइएको छ। अहिले हेर्न सक्नुहुन्छ यो सबै भने यथाशीघ्र काठमाडौँ महानगरपालिकाले चाहिँ बनाउने कोसिस गरिरहेको छ। अनि यो ठाउँ ठाउँमा यो मन्दिर पुरेको थियो, त्यो मन्दिरले गर्दा पनि अलिकता रोकिएको थियो। त्यहाँनिर अध्ययनहरू गर्नुपर्ने थियो विभिन्न किसिमका, त्यही भएको कारणले। अनि यो ढलहरू सबै हालिसकेको छ भने यतातिर बन्दैछ, यहाँ देख्न सक्नुहुन्छ यो पुरै बन्दैछ। नक्सालको एरियाले चाहिँ अब नयाँ स्वरूप पाउँदैछ भने यतातिर एउटा ढुङ्गे धारा यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ ढुङ्गे धारा थियो, जुन केही समय अगाडि ठुलै लफडा परेको थियो यो ढुङ्गे धारा बनाउनको लागि। उतापट्टि त्यो जुन तरकारी पसलहरू थियो तहर सार्दाखेरि चाहिँ ठुलै लफडा परेको थियो भने यही हो। केही समय अगाडि चाहिँ यहाँनिर एकदम पानी जमेर फोहोर पानीदेखि लिएर विभिन्न किसिमको पानीहरू यहाँ जम्थ्यो भने यहाँबाट चाहिँ यो क्षेत्रलाई पानीहरू प्रशस्त मात्रामा पुग्छ भनेर भनिन्छ भने यसलाई चाहिँ रिनोभेसन गरिँदैछ, नयाँ स्वरूप दिँदैछ। यहाँ हेर्न सक्नुहुन्छ। जस बालेन शाह आएदेखि चाहिँ, बालेन शाहको नेतृत्व आएदेखि चाहिँ यो निकै नै राम्रो बनाएको छ, हेर्न सक्नुहुन्छ। यो यहाँ चाहिँ विभिन्न किसिमका मूर्तिहरू पनि छन्, हेर्न सक्नुहुन्छ। यो सबै यो अब यो रिनोभेसन हुँदैछ, यो नयाँ इट्टाहरूदेखि लिएर सबै नयाँ हालिँदैछ भने त्यो पुरै बनिसकेपछि कस्तो स्वरूप देख्ने होला भन्ने कुरा छ। हामी यहाँ अवलोकन गर्दैछौँ। जुन यो ढुङ्गे धारा यानि कि हिटी पनि भनिन्छ यसलाई। यो ढुङ्गे धारामा चाहिँ यहाँनिर चाहिँ यो जति पनि यो वरपरका यो बस्ती छन्, यो बस्तीलाई चाहिँ पुग्ने पानी यहाँनिर यो जुन यो धारा छ, यो धारामा आउँछ अरे, त्यति पानी आउँछ अरे। जस काठमाडौँ महानगरले चाहिँ यहाँको बस्तीहरूलाई पानीको कमी हुन नदिनको लागि यस्तो ढुङ्गे धाराहरू विभिन्न ठाउँमा बनाउँदैछ भने यो चाहिँ अझै बन्ने क्रम जारी छ। केही समय अगाडि यहाँ चाहिँ अवरुद्ध भएको थियो, बन्न दिएको थिएन भने अहिले चाहिँ पुरा खुल्ला रूपमा बनाइँदैछ। यहाँनिर चाहिँ हामी त्यसको अवलोकन गर्दैछौँ, के छ कस्तो छ भनेर अवलोकन गरेर यहाँबाट निस्किनेछौँ। यो ठाउँ बनिसकेपछि त अति नै सुन्दर बन्नेछ यो, किनभने यो हिटी जुन छ यो ढुङ्गे धारा चाहिँ रिनोभेसन चल्दैछ। जति पनि यो इँटाहरू देखिराख्नु भएको छ यो सबै मल्लकालीन लिच्छवीकालीन इँटाहरू हुन्। यो डिजाइनहरू निकै नै सुन्दर इँटाहरू छन्। अनि यो जुन कला इँटाहरू कलाले भरिएको छ यो चाहिँ मल्लकालीन इँटाहरू हुने भनेर भनिन्छ। यो ठाउँलाई चाहिँ मल्लकालीन हिसाबले लिच्छवीकालीन हिसाबले बनाइँदैछ यो ढुङ्गे धारालाई। भने यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि इँटाहरू ओछ्याइँदैछ, मान्छेहरू काम गर्दै हुनुहुन्छ, उतैसम्म छ। हामी त्यही अवलोकन गर्दैछौँ।
यस केही समय अगाडिदेखि नै यो बाटो चाहिँ अलिकता अस्तव्यस्त छ, अलिकता बने छैन भनेर धेरै जनमानसमा गुनासो आइरहेको छ। तर यो काठमाडौँ महानगरपालिकाले चाहिँ छिटोभन्दा छिटो बनाउने प्रयास गरिरहेको छ। यहाँनिर चाहिँ बाटोहरू, यो बाटोहरू जुन यो नागपोखरीबाट ढल खन्न सुरु गरेको थियो, उतापट्टि त पिच गरिसकेको छ तर यतापट्टि चाहिँ अलिकता बाँकी छ। यही बाँकीलाई चाहिँ काठमाडौँ महानगरले बनाउँदैछ। हेर्न सकिन्छ यो पुरै बाटोहरू। यो सबै इँटाहरू ओछ्याएर अब नयाँ स्वरूप दिँदैछ। यो यहाँनिर चाहिँ जहाँसम्म लाग्छ पिच गरिँदैन जस्तो लाग्छ, त्यही भएको कारणले इँटा ओछ्या होलान्। अब के गर्छन् पछि थाहा हुन्छ। अनि यो बाटो जुन देखिराख्नु भएको छ, यो बाटो चाहिँ गाडी गुड्ने भन्दा पनि हिँड्नको लागि चाहिँ बनाउँदैछ, यहाँनिर देख्न सकिन्छ। यो चाहिँ उर्बान कन्स्ट्रक्सनले बनाउँदैछ, जुन government of ministry of urban development, Kathmandu valley development authority, district commissioner officer Kathmandu भनेर भनिएछ, जुन यो अनामनगरको हो। अनामनगरमा छ यो अफिस चाहिँ। यो उर्बानद्वारा बनाइँदैछ यो भने उतापट्टि चाहिँ काठमाडौँ महानगरद्वारा बनाइँदैछ। अनि यो देख्न सकिन्छ, निकै नै राम्रो छ नक्सालमा यो जुन काठमाडौँ महानगरपालिका 1मा पर्छ यो। भोलिको दिन यो बनिसकेपछि चाहिँ कस्तो कस्तो बन्ने छ भन्ने कुरा मात्रै कुरा हो। यो अब चाहिँ यो जहाँसम्म लाग्छ गाडीहरू हिँडाउनदेखि लिएर सबै बन्द हुनेवाला छ। यो गाडी हिँड्न पाइने छैन भने त्यही स्वरूपमा चाहिँ यो मठ मन्दिरहरू, यहाँ मन्दिर देखिराख्नु भएको छ, यो मन्दिरलाई नै अट्र्याक्ट गरेर यो बाटोहरू निर्माण गरिँदैछ भने यहीँ तलपट्टि जुन यो ढलहरू थियो, यो ढलहरू चाहिँ काठमाडौँ महानगरद्वारा लगभग लगभग बनिसकेछ भन्नु पर्यो। भने यो जति पनि छन् यो क्षेत्र, यो सबै काठमाडौँ महानगरद्वाराले चाहिँ निर्माण गर्दैछ। राम्रो काम, निकै नै सुन्दर, स्वागतयोग्य कामहरू। यिनीहरू चाँडोभन्दा चाँडो बन्नोस् भनेर हाम्रो चाहना छ। अनि यो चाहिँ अहिले हालको लागि इँटाहरू ओछ्याइँदैछ, पछि गएर इँटामाथि चाहिँ के ओछ्याउने भन्ने कुरा पछि मात्र थाहा हुन्छ। अहिलेको लागि चाहिँ इँटाहरू ओछ्याइराख्नु भएको छ, तपाईँहरू देखिराख्नु भएको छ यो सबै। अनि यहाँनिर पुरातात्विक सामानहरू पनि फेला परिएको थियो, त्यो सामानहरू निकालेर त्यहाँ पहिचान गरेर राखिएको छ भने यो जस नक्सालमा चाहिँ अलिकता बाटो बिग्रिएको छ, काठमाडौँ महानगरद्वारा छिटो बनाइयोस् भनेर जनमानसको प्रश्नहरू आइरहेको छ, कहिले बन्ला यो बाटो भनेर। लगभग लगभग यो छिटै नै बन्नेवाला छ यो बाटो चाहिँ। अब यो नक्साल 1मा जुन छ काठमाडौँ महानगरद्वारा बनाइँदैछ अनि यो एकदम तीव्र रूपमा काम चल्दैछ यहाँनिर चाहिँ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यो जुन छ मन्दिर छ, मन्दिर केही समय अगाडि चाहिँ छोपिएको थियो भनिन्छ। 100 वर्ष पुरानो यो मन्दिर हो, 100 वर्षभन्दा पनि पुरानो मन्दिर हो जुन यहाँनिर छोपिएको थियो। यहाँनिर पुरातात्विक सामानहरू पनि फेला पारिएको थियो, त्यसलाई चाहिँ पुनर्जीवन दिँदैछ काठमाडौँ महानगरद्वारा। अनि त्यसपछि जुन यो बाटो एरिया छ, यो बाटो एरिया चाहिँ अब लगभग लगभग हिँड्नलाई मात्र बनाइनेछ जस्तो लाग्छ मलाई चाहिँ।
तानेर छोड्ने अनि फेरि पुछ्नुपर्छ त्यो क्या, लगभग लगभग तपाईँको 3-4-8 घन्टा पुछ्नुपर्छ।
हुन्छ, 3-4 दिन लाग्छ।
आज तातेर भोलि सफा गर्ने हो भने
अनि जस वाल लाउनु त मिलिहाल्छ नि।
मिल्छ।
ल वाल लाउनु ल गरिदिनु।
यो स्वरूप चाहिँ पुरानो जुन स्वरूप थियो त्यो स्वरूप दिँदैछ भने पहिला यहाँ स्ल्याब हालेको थियो, यो पुरिएको थियो भने अहिले नयाँ यो स्ल्याब निकालेर बनाइँदैछ। यहाँनिर सक्नुहुन्छ यो जुन छ मन्दिर, यो चाहिँ लिच्छवीकालीन भन्दा पनि पुरानो भनेर भनिन्छ। यहाँनिर चाहिँ वरपरको जुन जति पनि छन् यो खम्बाहरू यो भाँचिएका छन् यहाँ ढुङ्गाहरू, अनि त्यो जस्ताको तस्तै स्वरूपमा ल्याइनेछ यो ढुङ्गा चाहिँ।
यो चाहिँ पुरातात्विक चिज जुन मन्दिर छ, यो मन्दिरलाई चाहिँ जोगाउनलाई यहाँका स्थानीयलाई बडो उ गरिराख्नु भएको छ, किनभने यस्तो चिजहरू पुरातात्विक चिजहरू चाहिँ बचाउनु पर्छ। हाम्रो सभ्यता भनेकै यही नै हो, त्यही भएको कारणले यस्तो चिजहरू चाहिँ बचाउनै पर्छ। त्यसै गरेर काठमाडौँ महानगरपालिकाले चाहिँ यो मन्दिरलाई खोलेको थियो, जुन स्ल्याब हालेको थियो केही समय अगाडि भने यो लिच्छवीकालीन भन्दा पनि धेरै पुरानो मन्दिर भनेर भनिन्छ। त्यसलाई चाहिँ पुनर्जीवन दिँदैछ। यहाँनिर बनिसकेपछि यो किसिमको बन्नेछ भने यहाँनिर चाहिँ चारवटै पिलर फुटेको रहेछ। त्यो पिलरलाई चाहिँ जोड्नको लागि यहाँ छलफल गरिँदैछ के गरी जोड्ने भनेर। राम्रो काम हो, काम कुराहरू एकदम काठमाडौँ महानगरद्वारादेखि लिएर यहाँका स्थानीयहरू निकै नै राम्रो काम गरिराख्नु भएको छ भने पुरातात्विक चिजहरू हामीले जोगाउनै पर्छ भने यतापट्टि जुन यो नेवारी बस्ती छ, तपाईँहरूले यो छेउछेउमा खन्दै जानुभयो भने धेरै मन्दिरहरू फेला पार्न सक्नुहुन्छ। जस्तै यो यहाँ मन्दिर छ, एउटा यहाँनिर छ मन्दिर, अनि यहाँनिर पनि एउटा मन्दिर छ भनेर भनिन्छ। अनि उता अगाडि नक्साल भगवती मन्दिर छ भने यतापट्टि पुरै मन्दिरै मन्दिर छन्। जुन यो लिच्छवीकालीन भन्दा पनि पुरानो पुरानो मन्दिरहरू पनि छन्। यहाँनिर चाहिँ कुनै लिच्छवीकालीनमा बनेका छन् भने कुनै मल्लकालीनमा पनि बनेका छन्। अनि यहाँनिर चाहिँ अब वान वेमा हेभी गाडीहरू हिँड्न नपाउने भन्ने कुरा छ। यहाँ अब यहीँको स्थानीयको गाडीहरू मात्रै आउजाउ गर्न पाउने, प्लस लाइट गाडीहरू, ट्याक्सीहरू लगायतका बाइकहरू मात्रै, स्कुटी बाइकहरू जान पाउने भनेर यहाँ कुरा चलिरहेको छ। अनि निर्माण हुँदैछ यहाँनिर चाहिँ, यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो निर्माण हुँदैछ। यो चाहिँ केही समय अगाडि यहाँ चाहिँ विभिन्न किसिमका सामानहरू पनि फेला पारिएको थियो, 100 वर्षभन्दा पनि पुरानो पुरानो सामानहरू। अनि अब यो कसले छोप्न चाहिँ कसले दिमाग लगाएर छोप्यो भन्ने कुरा छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै मन्दिरहरू हो कि यो यहाँ पनि मन्दिरहरू छ भने यता बाटोभरि नै मन्दिरै मन्दिर छन्। यहाँ अगाडि गइए पनि मन्दिर छ, यो वरिपरि धेरै मन्दिरहरू छन्। यो चाहिँ नेवारी बस्ती भएको कारणले गर्दा अलिकता मन्दिरहरूको सुरक्षा धेरै नै गरिन्छ अनि पाठ पूजाहरू पनि धेरै नै यहाँ हुन्छ भने, किनभने यहाँको कल्चर, यहाँको वेशभूषादेखि लिएर सबै कुरा एकदम सुरक्षित रहन्छ। जुन हाम्रो नेवार समुदायका जनताहरू हुनुहुन्छ उहाँले चाहिँ यो सभ्यतालाई एकदम माया गरेर राख्नु भएको छ। त्यही भएको कारणले मासिएको छैन भन्नु पऱ्यो। कतिपय मासिएको कुराहरू पनि उहाँहरूले चाहिँ खोज्दै खोज तलास गर्दै नयाँ पुनर्जीवन दिइराख्नु भएको छ। जुन मन्दिर थियो त्यो मन्दिर चाहिँ काठमाडौँ महानगरद्वारा प्लस त्यहाँका जनताहरूले चाहिँ पुनर्जीवन दिँदैछ भने विभिन्न ठाउँमा त्यस्ता पुरातात्विक मन्दिरहरू जुन मासिँदै गइरहेका छन्, त्यो मासिँदै गइरहेका मठ मन्दिरदेखि लिएर पुरातात्विक चिजहरू काठमाडौँ महानगरद्वारा खोज तलास हुँदैछ भने त्यो खोज तलास गर्ने क्रममा विभिन्न मन्दिरहरू पनि फेला पारिएको छ। त्यो मन्दिरहरूलाई चाहिँ पुनर्जीवन दिँदैछ भने काठमाडौँ महानगरपालिकाले चाहिँ धेरै राम्रो काम गर्दैछ, प्लस त्यहाँका जनताहरूले पनि धेरै राम्रो काम गर्दैछन्। प्लस तपाईँको जुन नेवारी समुदायहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो सभ्यता जोगाउनका लागि चाहिँ एकदम तत्पर हुनुहुन्छ, सबैभन्दा अगाडि नै हुनुहुन्छ उहाँहरू, किनभने उहाँहरूको रीतिरिवाज कल्चरदेखि लिएर सबै सभ्यता जोगाउने खालका हुन्छन्। त्यही भएको कारणले एकदम उत्तम काम गरिराख्नु भएको छ भने काठमाडौँ महानगरद्वारा पनि एकदम राम्रो काम गरिएको छ। बालेन शाहको टिमलाई चाहिँ धन्यवाद दिनुपर्छ त्यस्तो कुराहरूमा पनि। च्यानललाई चाहिँ को कोले हेरिराख्नु भएको छ लाइक एन्ड कमेन्ट गरिदिनु होला, प्लस नयाँ साथीहरू हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला च्यानललाई। अनि त्यहीसँगै हामी आजको लागि चाहिँ भिडियो दिन गर्न चाह्यौँ। आगामी भिडियोहरू फेरि पनि लिएर आउनेछौँ हामी यस्तै यस्तै खालको भिडियोहरू भने आजको लागि चाहिँ सबैलाई बाई बाई भन्दै शुभ दिन रहोस् भन्दै सबैलाई बाई बाई भन्न चाहेँ।